यो पार्कको मेन इन्ट्रेन्स चाहिँ कहाँबाट गऱ्यो भने पानी चाहिँ बबाल भरिएको छ यार यहाँ। सो यो चाहिँ छ मसित सामान होइन, अनि यो चाहिँ फोनकै लागि राख्ने स्ट्यान्ड हो, अनि यो चाहिँ टक्क चेस्टमा लगाउनु मिल्छ कि। नेपालभन्दा त बेटरै छ, बेटर छ, बेटर हेर्ने हो भने चाहिँ, अरू भने त त्यस्तै हो। अनि पसिना यस्तो बबाल आएको नि, सट्ट बढाएर आएको मात्रै छु क्या म यतिमा, अनि यस्तो हालत खराब भएको छ पसिनाले। सो यो चाहिँ थाइल्यान्डको मार्केट हो कि, सस्तोवाला सामानहरू किन्नलाई टक्क लाएर अब यहाँबाट लिएर जाने हो। So hello and नमस्ते guys, what is up? I hope कि सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। This is Mister M and welcome to my channel. So छुट्टीको दिन छ आज, मस्त उठिसक्यो 1 बजीतिर होइन। सो बिदा छ भनेपछि चाहिँ त्यही हो, टाइमिङ त उठ्ने 1 बजीतिर नै हुन्छ। अनि बिहानै चाहिँ हल्का हल्का पानी परिरहेको थियो, तर अहिले चाहिँ घाम लागिरहेको छ है। सो थाइल्यान्डको मौसम चाहिँ यस्तै हुन्छ, यो कतिखेर के हुन्छ थाहा छैन। सो मस्त उठिसक्यो, अब खाना बनाएर खानुपर्छ। तरकारी ल्याएर जस्ट काटिसकेँ होइन, काटकुट गरेर रेडी भइसक्यो, अब बनाउनुपर्छ। रुम भत्ताभुङ्ग भएको छ, केही मिलाएको छैन है, भर्खर उठेको थिएँ। अनि खानासाना बनाएर खाएर चाहिँ अनि दिउँसो चाहिँ यसो हल्का ग्रोसरीहरू लिन जान्छ, सामानहरू तरकारीहरू सबै सिद्धिएछ क्या रुममा, अनि त्यो लिन पनि जान्छु। एकछिन पार्कतिर पनि गएर बसेर आउँछु भन्ने चाहिँ प्लान छ मेरो होइन। सो शीतल शीतल हुन्छ बाहिर निस्किँदा चाहिँ, त्यही नि। अहिले त थाइल्यान्डमा पानी परेर त्यस्तो गर्मी त नै कि, शीतल शीतल सिजन चलिरहेछ भयो नि। घरमा बस्दा चाहिँ अलिक वाक्कै हुने कि। अनि साइकल छ, सट्ट निकाल्छु अनि गएर पार्कतिर यसो डुलेर आउँछु भन्ने चाहिँ प्लान छ मेरो होइन। सो अहिले चाहिँ ढिला नगरिकन मस्त खानासाना बनाऊँ, 1 बजिसक्यो। खाने त त्यही हो, 2-3 बज्छ है, टाइमिङ जहिले यही नै हुन्छ क्या अब। So let's make the food है त। चिकन छ, मस्त लाएर बनाइदिउँला। मस्त लाएर तरकारी चाहिँ पाकिसक्यो होइन, बस उम्लिरहेको छ। अब झोलझोकै चाहिँ टक्क खाने। खाना यता बसालिसक्यो, दाल साल सब रेडी भइसक्यो होइन। अनि यस्तो खाना खाएर चाहिँ दिउँसो एकछिन बसेर निस्किन्छु भन्ने सोचिरहेको थिएँ। अब पानी पर्ला जस्तो नि छ है, के हो अब मौसमले के गर्न खोज्यो भने चाहिँ थाहा भएन होइन। अनि बेलुकाखेरितिर यस्तो सामान लिएर चाहिँ जान्छु मार्केटतिर भनेको। लेट्स चाहिँ के हुन्छ, खानासाना खाऊँ पहिला होइन, अनि भयो भने जानुपर्छ। जानु चाहिँ पर्ने नि छ, तरकारी सरकारी केही छैन यार, बेलुका नि बनाएर खानुपर्छ। धेरै मासु मासु खाएर नि काम छैन। लगातार म्याक्सिमम् केसमा मासु नै हुन्छ कि, मासु मासु। अब यस्तो छ, मासु अलिक सस्तो नि छ यहाँ, अनि त्यो भएर नि बढी जस्तो त्यही नै कन्ज्युम हुन्छ। तरकारी किन्न गयो, धनियाँ मासु एकजनालाई पुग्ने मासु किन्न गयो, के अरे धनियाँ किन्न गयो भने एकजनालाई पुग्ने मासु आउँछ क्या त्यो पैसाले। धनियाँ त्यति महँगो छ क्या यहाँ, त्यो स्टोरहरूतिर किन्नु गयो भने त्यस्तो महँगो छ। भेजिटेबलहरू नि अलिक महँगो छ, दामी गाडी भयो बिएमडब्लु। यस्तै यस्तै छ। अनि भोलिबाट चाहिँ काम छ, अब 4 दिन बिदा छ अरे, अनि फेरि 4 दिन काम छ, अनि 3 दिन बिदा छ। यो महिना चाहिँ डल्लै बिदा छ कि तिहार चिज भएर, त्यो भएर नि अलि राम्रै छ, मजाले बसिरहेको छ घरतिरै। सो ल अब मस्त तरकारी पाकेपछि खानासाना खानिदिनुपर्छ है त। ल खानपिन चाहिँ मस्त भ्याइसक्यो होइन, अनि भाँडासाँडा धोएर मस्त बसिरहेको छौँ। अब सट्ट आएर एकलट रुम सफा हानिदिन्छु है, सट्ट बढाएर बेडसेट मिलाउँछु, एकदम फोहोर भएको छ। अनि बाहिरतिर निस्किन्छु, पानी पर्ला जस्तो अवस्था चाहिँ छैन यसो हेर्दाखेरि होइन, नपर्ला पनि त्यही नजिकतिरै छ गएर अनि सामानहरू किनेर ल्याउँछु अनि त्यही सोचिरहेको छु होइन। अनि त्यो एउटा सामान ल्याएको थिएँ कि मैले, त्यो फोन यहाँ राखेर गर्ने होला। त्यो पहिलाको फोन हुँदा चाहिँ मैले त्यसरी युज गर्थेँ, त्यसमा चाहिँ एकदम सेकी भिडियो आएको थियो। अनि यसमा त वाइड एङ्गल छ, सो त्यही भएर चाहिँ यो ट्राई गरौँ जस्तो लागिरहेको छ। सो अब हेरौँ के हुन्छ, त्यो नि लाएर निस्किन्छु अहिले बाहिर निस्किने बेलाखेरि, अनि त्यो भएर नि गर्छु, के हुँदो रहेछ हेरौँ। अहिले चाहिँ यस्तै छ। सो अनि अहिले चाहिँ अब मस्त रुम सफा हानिदिन्छु है त, अनि निस्किनुपर्छ ल। जस्ट रुम सफा गरेँ मैले होइन, अनि पसिना यस्तो बबाल आएको नि, सट्ट बढाएर आएको मात्रै छु क्या म यतिमा, अनि यस्तो हालत खराब भएको छ पसिनाले। अब यो गर्मी नै त भएर होला नि यस्तो आएको। टी सर्ट पुरै खलखल्ती भइसक्यो कि। म आफैले देख्दा अचम्म लाग्छ कि गरे केही छैन होइन, जस्ट 5 मिनट मात्र भयो मैले रुम सफा गरेको, अनि यस्तो खलखली पसिना आइदिन्छ कि। चाहिँ अब यो ठाउँ यस्तो हो कि मेरो जिउ यस्तो हो, मैले चाहिँ बुझ्न नसकेको कुरो छ कि एउटा। त्यहाँ गाह्रो छ। सो यस्तै छ। सो रुम सफा गरेर चाहिँ भइसक्यो। अब सट्टै निस्किन्छु बाहिर, टाइम धेरै छैन है, 4-5 बज्न लागिसकेको छ। सो आजको सर्ट्स अपलोड गरिदिन्छु, त्यसपछि चाहिँ सट्टै निस्किन्छु म है त। यो चाहिँ छ मसित सामान होइन, अनि यो चाहिँ फोनकै लागि राख्ने स्ट्यान्ड हो। अनि यो चाहिँ टक्क चेस्टमा लगाउन मिल्छ कि, टक्कै यसरी चेस्टमा लगाएर अनि अगाडिबाट यसरी भिडियो खिच्न मिल्छ योबाट। सो यो लगाउँछु अब, अनि यसबाट चाहिँ टक्क एउटा क्लिप खिच्छु है, यहाँबाट लगाउँदै जान्छु साइक्लिङ गर्दाखेरि, अनि देख्न नि हुन्छ। सो हल्का घाम लाग्यो लाग्यो जस्तो पनि भएको छ मौसम होइन। अनि 5 बज्न लागिसक्यो। सो म चाहिँ निस्किन्छु अब, गएर अलिअलि हावा खाएर आउँछु। रुममा गर्मी वाइल्डै छ, पसिना बवालै आएको छ। सो यो चाहिँ टक्कै यहाँ राखेर अनि यहाँ राखेर अनि यसरी खिच्ने हो कि। सो सेटअप चाहिँ मस्त लगाइसकेँ होइन। यहाँ अब अलि अगाडि गएर चाहिँ म भिडियो सुरु गर्छु। अनि आइसकेँ तल पनि साइकल लिएर, यहाँबाट सर अगाडि गएर त्यो पार्कतिर अलिअलि घुम्छु अनि छिटो बनाएर आउँछु है। बेलुका आउँदा तरकारी सरकारी लिएर आउँछु। सो let's go. पानी पर्ला जस्तो भएको थियो, फेरि घाम लगाइदियो। दिनभरि घर बस्दा चाहिँ पानी पर्छ, अनि निस्किने बेला चाहिँ घाम लाग्छ कि। त ठिकै छ, गर्मी छ अलिअलि, रुममा बस्दा नि यस्तै हुन्छ। Let's go है त। सो म चाहिँ निस्किसकेँ होइन, फोन पनि लगाइसकेँ। सायद मेरो भोइस चाहिँ अलि सानो आएको होला बाहिरको साउन्डले, भिडियो पनि कस्तो आएको थाहा छैन है, अहिले हेर्नुपर्छ। सो यहाँबाट चाहिँ अब मस्त रन्केर जाउँ। अनि यस्तै हो क्या, यही स्कुटरले गर्दा हो क्या दिमाग खाने चाहिँ, यस्तो बढेर जान्छ भुवा पारेर। यो सुपर बाइकले त्यति मतलब हुँदैन होला होइन, यहाँको बाइकहरू त्यस्तो के अरे स्कुटरहरू त्यस्तो साउन्ड बनाएर जान्छ कि, अनि यो चाहिँ एकदम झ्याउ हुन्छ कि यहाँनिर। सो पछाडिको टायर चाहिँ एकदम हल्लिरहेको मेरो होइन, थाहा छैन किन हो, गल्ठ्याङ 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 गरिरह। गरोस् अब 2 महिना 1 महिना चलाइएला बढी जस्तो, अनि त्यसपछि चाहिँ म यसको उपचार यहीँ गरिहाल्छु, अनि खासै मतलब भएन। हो ल, यहाँबाट सर लागौँ गएर अनि यसो डुलेर अनि बेलुका आउँदा चाहिँ तरकारी सरकारी बोकेर आउनुपर्छ घरमा। 4 दिन छुट्टी मनाइयो, त्यो ठिकै छ। अब 3 दिन कामपछि चाहिँ फेरि के अरे 4 दिन कामपछि फेरि 3 दिन बिदा छ होइन। सो यो महिना चाहिँ गजबै बिदा लियो, कति 12-14 दिन जति चाहिँ बिदा भयो क्या यो महिना। 30 दिनमा 14 दिन त बिदा नै भयो, अनि बाँकी त अरू के हुने यस्तै छ। सो 2 दिन बिदा हुन्छ हप्तामा, यो चाहिँ ठिक छ। तर साइकलको टायर त लास्टै हल्ल्या छ यार, देखाउनै पर्छ क्या एकछिन गएर। सो अलि अगाडि चाहिँ म आइपुगिसकेँ होइन। अनि थाइल्यान्ड चाहिँ यस्तै छ, बाहिर निस्क्यो भने अलि शीतल शीतल हुन्छ हिँड्यो भने। घरमा चाहिँ बस्यो भने त गर्मी त हे टपमा पुग्छ गर्मी। यस्तै छ, त्यो सर्भाइभ गर्न सकिने नै छ, त्यस्तो गाह्रो त नै। अब अलि एक्स्ट्रा गर्मी म जस्तै हुन्छ भने चाहिँ गाह्रै हुन्छ। मलाई चाहिँ एकदम टपमै हुन्छ क्या गर्मी चाहिँ। मलाई एकछिन केही गरेँ भने म पसिनाले डुब्छु नै के, केही गर्नु परेन। इक्जाम्पल अहिले देखिहाल्नुभयो होइन, जस मैले 5 मिनट रुम मात्रै सफा गरेँ त्यतिमै मिठै पसिनाले डुबिसकेको थिएँ म। रुममा बस्यो भने चाहिँ त्यस्तै छ। जस्तो हाम्रो अपार्टमेन्ट फेरि यस्तो छ कि माथि छानो छ कि, छानो पनि छ, अनि त्यहाँबाट बिलबोर्डले पुरै घर ढाकेको छ। सो त्यही भएर कतिबाट हावा नै आउँदैन अनि गर्मी चाहिँ बबालै हुन्छ। सो बाटोहरू यस्तै छ थाइल्यान्डमा होइन, ठिकठाकै छ, नेपाल जस्तै जस्तै छ। खासै खासै डेभलपमेन्ट त छ, तर त्यस्तो साह्रो नै कतिपय एरियाहरू चाहिँ अलि उ नै छ होइन। बाँकी भने नेपालभन्दा त बेटरै छ, बेटर हेर्ने हो भने चाहिँ, अरू भने त त्यस्तै हो। जाम मिठै हुन्छ अनि साउन्ड पोल्युसन चाहिँ एकदमै छ क्या यहाँ, साउन्ड पोल्युसन चाहिँ मिठो नै हुन्छ। स्कुटरले नि भुवा भुवा पारेर कुदिरहेको हुन्छ क्या यहाँ, अनि त्यो चाहिँ अलिक प्रब्लम हो। म चाहिँ मेन रोडभित्रबाट नै छिरिसकेँ यता होइन। सो यो ठाउँ चाहिँ यस्तो एकदम शान्त छ कि म पहिले पहिले यहाँ आउँदा साइकल चेक गर्थेँ कि केही साउन्ड छ कि केही मिस्टेक छ कि भनेर कि, यस्तो शान्त छ। अनि यहाँ चाहिँ मस्त सुनिन्छ कि साइकलको पुरै साउन्ड सुनिन्छ कि, अनि केही क्यार क्यार करायो केही भयो भने चाहिँ ट्याक्कै थाहा हुन्थ्यो। सो आइसकेँ पार्कमा। पार्क चाहिँ यहाँबाट त्यो मेन रोडबाट चाहिँ अलिकति भित्र छिर्नुपर्छ, हिँडेर आउने हो भने चाहिँ 5-6 मिनट जति लाग्छ, साइकलमा त 1 मिनट आइहाल्छु म। सो फर्स्ट टाइम आउँदा चाहिँ म हिँडेर आएको थिएँ यहाँ, घरदेखि यहाँसम्म म हिँड्दै आएको थिएँ। मलाई साइकलमै अबाउट आधी घन्टा जति लाग्छ भनेपछि त इमेजिन म हिँडेर कति टाइममा आइपुग्यो होला होइन। बन्द देख्छु त के हो? ए बा, साइक्लिङको बाटो चाहिँ बन्द रहेछ है। ल ए साइक्लिङको रो थियो यो। ले के हो पार्क त पुरै चेन्ज भएछ त। कहाँ रहेछ बाटो यहाँ? ओहो, I think रेनोभेसनमा रहेछ ल सियोर हो। यो साइकलको ट्र्याकहरू हल्का बिग्रिएको थियो, त्यही भएर होला रिनोभेसनमा हालिदिएको रहेछ। ए हेर्न त यतापट्टि यो साइडबाट कुदाउनु मिल्थ्यो कि, साइडबाट कुदाउनु मिल्थ्यो यता। ए ल पानी परेर ढुङ्गा भएर रहेछ नि त, सायद त्यो भएर नि होला है। ग्राउन्ड पनि माटो साटो पुरेर पहिला अलिक खाल्डो खाल्डो थियो, अलि अग्लो बनाउनु लागेको रहेछ यहाँ। ल रेनोभेसन भनेपछि अब जान एक दुई महिना बाँकी छ, अन्तिमतिर त म आउँछु होला, त्यो बेला अब हेर्नुपर्छ है। पार्क आएर चाहिँ म मजाले बसिसकेँ होइन, एक लड मिठै बसेँ। हावा मस्त चलिरहेको, शीतल छ होइन। अनि मलाई यो पार्कले मेन इम्प्रेस चाहिँ कहाँबाट गर्यो भने पानी चाहिँ बबाल भरिएको छ यार, यहाँ बस्ने ठाउँै छ कि ट्याक्कै। ल लास्ट टाइम आउँदाखेरि यहीँतिर आउँदा नि यति तल हुन्थ्यो, अझ अस्ति त कति थोरै थियो, अहिले त बा पुरै भरियो कि माथिसम्मै। ए टिलबिल छ यार पानी त, तत्तरे त्यो निस्केर बाहिरतिर निस्किआयो कि पानी त। अनि यो चाहिँ दामी गराइरहेछ यहाँ होइन। अनि पार्क चाहिँ रेनोभेसनमा रहेछ, कति ठाउँहरू बनाउँदै रहेछ कि, मतलब साइकल ट्र्याकहरू बिग्रेको थियो त्यो नि बनाउँदो रहेछ, धेरै ठाउँहरू बनाउँदो रहेछ। हावा चाहिँ मिठो आउँछ कि यहाँ अरूभन्दा नि, त्यो चाहिँ बवालै छ है। अस्ति नै हो कि म कछुवा देखेर तर्सेँ थिएँ, यत्रो ठुलो लङट्याङ लङट्याङ आइरहेको थियो, बाहिर उपर गएको थिएँ म। अहिले त पानी यहीँसम्म रहेछ, टिलबिल बवाल छ यार, ताल पोखरी जस्तो बवाल बनाएको छ, माछा टन्नै छ भरे यहाँ। आएर बस्न चाहिँ एकदम दामी ठाउँ छ कि, अलि टाढै छ रुमबाट, जस आएर एक्सर्साइज गर्न ओर्न चाहिँ जस दामी नै ठाउँ छ। अरू भनेको चाहिँ त्यही हो, बिदाको दिन आएर बस्न चिल गर्ने ठाउँ हुने ठाउँ छ कि यो। यस्तै छ। अब एकछिन बस्छु अनि त्यसपछि लाग्छु घरतिर, गएर सामानहरू पनि किन्नु छ अलिअलि मार्केटतिर बसेर। यस्तै छ। भ्यू चाहिँ बबाल छ कि, दामी छ। अब चाहिँ घरतिर पनि लाग्नुपर्छ है, लगभग रात पनि लागिसक्यो। आएर बसेँ एकछिन हावा खाएँ मजाले, अनि बस रात पनि लागिसक्यो, सर पनि निस्किन्छु होइन। गएर सामानहरू पनि लिनु सक्छु, त्यही भएर चाहिँ गइहाल्छु। मलाई लाग्ला आधी घन्टा जति सामानहरू खोज्नुलाई यताउति मार्केट घुम्नलाई। अनि त्यस्तै छ, यस्तो कुदिरहेको छन् मान्छेहरू एक्सर्साइज गर्ने। अर्को छ र पार्क चाहिँ पुरै चेन्ज भयो क्या। यतातिर मस्त कन्स्ट्रक्सन चलिरहेको छ, त्यही भएर चाहिँ बार लगाइरहेको छ होइन। अनि यस्तै यस्तै छ। सो ढिलो नगरी जाउँ, आधी घन्टा जति, एक घन्टा जाउँ, एक घन्टा जति पछि घर पुग्छु होला म। अरू भने यस्तै हो, पानी पर्ला जस्तो राति हेर्दाखेरि ठिकै छ, सुत्दा निन्द्रा लाग्छ मस्तको हो। सो let's go है त। साइकल चाहिँ पार्किङमा राखिसकेँ अनि यसो आएको छु यता है सामानहरू किन्नलाई, तरकारीहरू सबै लानु छ मलाई। अनि टक्क आएको छु, यो चाहिँ मार्केट भयो कि यहाँको, जे पनि लिने भने यहाँबाट चाहिँ तरकारीहरू अरू सबै यतातिर मसाला ससार सबै छ। यहाँतिर चाहिँ अब तरकारी लिने बेला आलु प्याजहरू ससर लाग्छु यहाँबाट। अनि उतापट्टि पनि जानु छ बेलुकालाई तरकारी लाग्नलाई। यस्तै यस्तै छ होइन। सो यहाँबाट आलु र प्याज लाग्छु अनि उताबाट चाहिँ अरू तरकारीहरू लिएर जान्छु। Let's purchase है त। सो यति सामान चाहिँ उताबाट ल्याएँ होइन, आलु प्याज दाल अनि खोर्सानी छ। बाँकी चाहिँ यहाँ गएर किन्छु होइन। यहाँबाट चाहिँ धेरै नै थोरै मात्रै लिनु छ। यो बजारबाट सबै लिएर चाहिँ अनि घरतिर लाग्नुपर्छ है। ल सामान गोलभेडा लानुपर्छ यहाँ मेन त। मैले अब अरू लाने भने यहाँ 5 रुपियाँवाला तरकारी पाउँछ कि, सिसी पात 20 20 भात। 20 बाटको गोलभेडा यति। ल गोलभेडा त भयो, अब अरू अरू यसो हेर्दै हेर्दै जाउँ। अनि अर्को ठाउँ यो हो, 5 रुपियाँमा तरकारी। ल बेलुका म मात्रै हुन्छ होला। अनि त्यो भएर चाहिँ यो भेन्डी बस मलाई बवाल हुन्छ यति भए तरकारी आजलाई बस। अरू त खासै लानुपर्ने तरकारी नै। धनियाँ हालौँ। अनि अब ขอบคุณครับ। सो यो चाहिँ थाइल्यान्डको मार्केट हो कि, सस्तोवाला सामानहरू किन्नलाई टक्क लाएर अब यहाँबाट लिएर जाने हो। पायो भने एक दुईवटा आँप लाने हो, होइन भने चाहिँ अब सामान सबै किनिहालेँ। तिमी अब भइहाल्छु, कुर्नुपर्छ घरतिर। Let's see, let's see. अब त्यो सामानहरू चाहिँ झुन्ड्या यसरी होइन, यो साइड र त्यो साइड झुन्ने। अब यसै गरी लानुपर्छ घरतिर सर लाएर। पसिनाले भिजिसक्यो यार गर्मी भएर। एकछिन मार्केट घुम्दा नि यस्तो गर्मी हुन्छ कि, ठाउँ त गर्मी नै गर्मी नै छ। केही छैन, अब एक महिना हो, एडजस्ट गरिहालिन्छ। सो ढिला नगरिकन सर र लागौँ है त अब। सो फाइनल्ली घर आइपुगिसकेँ होइन, सामान लिएर। अनि नुहाइ धुवाइ सबै भइसक्यो आएर। यस्तो मिठो गर्मी भएको थियो घर आइपुग्दा, पसिना खलखलिएको थियो। अनि सामान साइकल सबै एकैचोटि बोकेर आउँदा चाहिँ अलिक गाह्रो भएको थियो। सो अब चाहिँ म खाना बनाउनु लाग्छु अनि चाँडै खानासाना बनाएर खाएर सुत्नुपर्छ। भोलि मर्निङ सिफ्ट छ, सो बिहानै उठेर जानुपर्छ। बिहानै भन्दा नि 8 बजीतिर जानुपर्छ यहाँबाट। सो यस्तै छ प्लान। अनि फाइनल्ली मस्त खानपिन चाहिँ भइसक्यो है। अनि अब डल्लै सुत्ने तयारीमा। अनि तरकारी चाहिँ बवाल भएको थियो, च्याउ मस्त बनाएर। अनि स्टेसन क्लिन क्लिन टक्क भइसक्यो होइन। अनि आजको दिन चाहिँ बवालै भएको थियो, जे होस् घुम्न गएको थिएँ पार्कतिर। अनि यसो घरमा चाहिने सामानहरू लिएर आएको थिएँ, त्यही चाहिँ ल्याएर अनि बस दिन चाहिँ बवालै बिताइयो। पानी पर्ला जस्तो भएको थियो, बिहान त परे पनि थियो, तर दिउँसो चाहिँ परेन। कामसाम लाएर ठिकै भएको थियो दिन होइन। अब भोलिदेखि चाहिँ काम छ मस्त 4 दिनसम्म। अब यस्तै हो, बिदा बिदा र काम बराबर छ यो महिना। 15 दिन जति बिदा अनि 15 दिन जति काम छ, यस्तै छ। सो अनि यस्तै छ। सो आजको भिडियो चाहिँ म अनि यति भन्दै यहीँ इन्ड गर्न गइरहेको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त।